उसको प्रेममा मैले ऐना हेर्न भुलेछु, उसलाई भेट्ने हतारमा श्रृङ्गार गर्ने भुलेछु। जसरी कुनै प्रेयसी हरदम आफ्नो प्रियतमलाई मनमा राखी श्रृङ्गार गर्न भुल्ने अवस्थामा छ, तर जसलाई थाहा हुनुपर्ने हो उसैलाई भन्नु भएन भने अर्थ रहन्न तपाईँको प्रेमको। तर कसैलाई मनमा सजाउनु भएको छ र भन्न चाहनुहुन्छ, भन्न सक्नु भएको छैन भने कार्यक्रम मनका कुरालाई माध्यम बनाउन सक्नुहुन्छ। नमस्ते, अभिवादन, म हुँ अम्बिका, सधैँ उपस्थित भएकी छु कार्यक्रम मनका कुरा लिएर र तपाईँकै मनका कुराहरू आज पनि रहनेछ। सुरुवातमा राख्न चाहन्छु मैं हूँ हिरो तेरा, आज सलमान खानले गाउनुभएको गीत, जुन गीत निकैले रुचाउनु पनि भएको छ। सुरुवातमा यही गीत यहाँको लागि। कैलालीका साथी हाल थापथली इन्जिनियरिङ कलेजमा अध्ययनरत बबिता बानियाजीले मनको कुरा सुमित बराललाई लेख्नु भएको छ यसरी: सुमितजी, समय बदलिएको छ, अझ भनौँ हामी बदलिएका छौँ। त्यसैले साँचो र सत्य बोल्न मैले तपाईँ सामु प्रत्यक्ष नसके पनि कार्यक्रम मनका कुरालाई सहारा बनाई भन्दैछु। खै के जादु छ तपाईँमा, जब तपाईँ सामु आइपुग्छु म मानौ मणि हराएको झैँ जस्तै हुन्छु। बस तपाईँको कुरा सुनिरहँ अनि मात्र तपाईँलाई हेरिरहँ। तर मलाई थाहा छ तपाईँ प्रीतिलाई चाहनुहुन्छ। मलाई एक प्रकारले प्रीतिसँग ईर्ष्या पनि लाग्छ अनि तपाईँप्रति दया पनि, किनकि प्रीति त विजयलाई चाहन्छ। किन यस्तो? सायद तपाईँलाई थाहा नहोला, राम्रोसँग बुझ्नुहोस्, प्रीति डबल गेम खेल्दैछ समय बिताउन, तर तपाईँलाई युज गर्न। सायद मैले भन्नुपर्ने हुँदैन थियो कि, तर पनि एकतर्फी नै सही मैले प्रेम गरेको हुँ। त्यसैले यी सबै कुरा भने यसलाई तपाईँ कसरी लिनुहुन्छ, तपाईँको विचार? सुमितजी, तपाईँ जहाँ जसरी जस्तो अवस्थामा भए पनि मेरो शुभकामना र मेरो प्रेम सधैँ तपाईँको लागि हुनेछ, किनकि प्रत्येक रातमा मेरो सपनीमा तपाईँ मात्रै हुनेछ। त्यसैले दिनको ढोका उघार्न तपाईँलाई मेरो प्रेम सत्य छ भने अवश्य आउनुहुनेछ। उही तपाईँलाई चाहने बबिता। काभ्रे खोपासीबाट ममता विष्टले महेश बुढाथोकीजीलाई मनको कुरा लेख्नु भएको छ यसरी: रातको निन चोर्ने, दिनको भोक हर्ने मेरो मनको राजा महेश, तिमीलाई धेरै धेरै माया। मित्रताको कसी झन्झन कसिलो हुँदै गयो, अब त धेरै भइसकेछ अनि थाहै नपाई तिमीलाई संसारको एकमात्र मेरो मान्छे ठानिसकेछु। बल्ल थाहा भयो जब तिमी इन्डिया गयो, तर पनि उही मिठास, उही जादुमय बोली, सबैभन्दा ठुलो कुरा तिम्रो म प्रतिको प्रेम। Thanks, म भाग्यमानी छु, तर कहिल्यै भनेनौ म तिमीलाई माया गर्छु भने। कुनै दिन अवश्य भन्नेछौ, तर म भने सबैको सामु तिमीलाई भन्नेछ I love you. तर तिम्रो सामु खै कसरी भनौँ, तिम्रै सामु सायद भन्न सक्दिनँ कि, तर पनि तिमी मेरो मन र आँखामा छौ। तिमी पनि यस्तै छौ भने मेरो आँखामा हेर्न सक्छौ अनि बुझ्न सक्छौ। एकपटक हेर ल मेरो माया। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा सुन्दै हुनुहुन्छ। अब अर्को मनको कुरा अगाडि सार्न चाहन्छु। भानु गिरीजीले पुरानो बानेश्वरबाट स्वप्निल नेपालजीलाई लेख्नु भएको छ यसरी: स्वप्निल रङमा रङ्गाउने तिमी रे स्वप्निल, आँखाको एक नानी तिमी अनि अर्को म हुँ भन्ने ठानेकी छु। एउटै आँखाको नानी मात्रै पनि खराब भए अर्को आँखालाई बढी दबाब परी हेर्न कठिन हुने रहेछ। त्यसकारण कुनै पनि कुराले खुसी दिन सक्छ भने दुखाउन पनि सक्छ। त्यसकारण अलिक बोल्दा सतर्क हुनु है, किनकि म चाहन्न मेरो स्वप्निलको बोलीले अरू कोही बिझेर दुखोस्। यो कुरा मैले यसकारण तिमीलाई सिधै भन्ने आँट गरिनँ, किनकि तिमीलाई सिधै भन्ने मेरो आँट रहेन। जे होस्, मायाले मलाई श्रृङ्गारेर सधैँ नवदुलही झैँ सिँगार्ने मेरो स्वप्निललाई अँगालो भरिको माया मात्र नभई अनन्त जीवनसम्म साथ दिने बाचा गर्दै विश्वास गरी तिमीलाई छोई भन्न सक्छु। धेरै धेरै माया गर्छु म तिमीलाई, तर साँच्चै भनेको मनदेखि नै तन मन सम्पूर्ण कुरालाई साक्षी राखी म केवल तिमीलाई माया गर्छु। कि तिमी पनि त्यस्तै माया गर्छौ मलाई? अब भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। हजुर, कार्यक्रम मनका कुरा कुनै पनि कुरा छन् भने हामीलाई लेख्न सक्नुहुन्छ। हजुर, र अहिलेलाई भने बिदा हौँ। हाम्रो भेटघाट फेरि पनि हुने नै छ। यहाँको हरेक पल मिठो बनोस्। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।